दिनको घाम रातको जुन पिपलु छायाले, दिनको घाम रातको जुन पिपलु छायाले, आमाको याद मुटुको कुना बाँधेर मायाले, आमाको याद मुटुको कुना बाँधेर मायाले, दिनको घाम रातको जुन पिपलु छायाले, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
स्वागत छ सर यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
कुरा कहाँबाट सुरु गरौँ भन्ने विषयमा म पनि अलिकति अन्यल छु, किनभने एउटा दुईटा मात्रै काम यहाँले गर्नुभएको छैन, धेरैवटा काम भइसकेको छ।
हजुर
सङ्गीत जगतमा मैले अघि इन्ट्रोमै भनिसकेँ, यहाँको एउटा छुट्टै छाप, एउटा छुट्टै पहिचान बनिसकेको अवस्था छ। यो मैले भनिरहन जरुरी म देख्दिनँ। आज थानेस्वर गौतम अलिकति फरक धारका गीत गाउन मन पराउने मान्छे हामीले देख्दाखेरि, मैले देखेको मेरो अनुभवले सम्भवतः गजल धारका गीतलाई अलिकति बढी, म गलत पनि हुनसक्छु, मलाई करेक्सन गर्नुहोला, गलत भएँ भने करेक्सन गरेर भनिदिनु होला।
हजुर हजुर हजुर।
गजल धारका गीतहरू र अलिकति क्लासिकल बेसका गीतहरू मेरो बुझाइमा त्यो छ, ठ्याक्कै त्यही हो कि अथवा अन्य गीतहरू पनि के छ अहिले अब प्लानिङमा के छन्? योभन्दा अगाडि गाइएका गीतहरूमा चाहिँ गजल धारलाई अलिकति बढी प्रायोरिटी राखेको हो कि के छ?
सर्वप्रथम चाहिँ हाम्रो प्रिन्सिपलजी अनि यो सम्मानित मिडियालाई एकदम सम्मान गर्न चाहन्छु र यो कार्यक्रम हेरेर बस्नुहुने मेरा अत्यन्तै प्रिय सङ्गीत प्रेमीहरूलाई नमन गर्न चाहन्छु।
हजुर
स्पेसल्ली हजुरको क्वेसनको एन्सरतिर जान्छु म।
हजुर
म बागलुङको मान्छे, लोकसङ्गीतको माटोबाट लोकसङ्गीतबाट उम्रिएर आएको हो म र लोकसङ्गीत मैले धेरै गाएको छु र शास्त्रीय सङ्गीत र गजल मेरो एउटा अत्यन्तै प्यारो मुटुको सङ्गीत हो र मैले गजल धारका गीत सङ्गीतहरू अझ बढी गाएको छु, तर मैले लोकसङ्गीतलाई सँगसँगै लगेको छु।
हजुर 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 हजुर। लोकसङ्गीत त हाम्रो जननी हो, यो आफैमा गौरवको विषय त छँदैछ। फेरि यतापट्टि क्लासिकल गीत र गजल गीत गाउनको लागि जो कोहीले अलिकति हिम्मत पनि गर्ने कुरा हुँदैन, किनभने अलिकति आधुनिक गीतहरू अथवा पप गीतहरू त नर्मल्ली जो कोहीले पनि त्यति धेरै नसिकी पनि गाएको देखिन्छ, तर शास्त्रीय सङ्गीतमा र गजल सङ्गीतमा अलिकति त्यो पोख्त नै हुन जरुरी छ।
हजुर,
कति समय जति भयो ठ्याक्कै भन्नुपर्दाखेरि यो सेक्टरमा यसरी काम गर्न थाल्नु भएको, औपचारिक रूपमा लाग्नु भएको छ?
मेरो स्पेसल्ली 2057 सालदेखि एसएलसी पश्चात मेरो
हजुर, 57 सालमा एसएलसी दिनुभयो, त्यस पछाडि? हजुर
त्यस पश्चात मैले अब सङ्गीत विषय नै लिएर मैले स्नातकोत्तर गरेँ सङ्गीतमा।
हजुर हजुर
अनि म सङ्गीत त्यही अध्ययनकै सिलसिलामा मैले धेरै गीत सङ्गीतहरू रेकर्ड गर्दै गएँ, अनुभव प्राप्त गर्दै गएँ अनि सिक्दै गएँ, गाउँदै पनि गएँ।
हजुर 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 हजुर।
भनौँ न आजसम्मको यात्रा निरन्तर जारी नै छ।
पहिलो गीतको जुन रेकर्डिङको समय सम्झनु पर्दाखेरि कस्तो लाग्छ? त्यति बेलाको समय पक्कै पनि अनुकूल त थिएन होला, प्रतिकूल नै थियो होला। आर्थिक स्थिति के थियो त्यति बेलाको, अनि एउटा उत्साह एउटा उमङ्ग त छँदैछ पहिलो गीतको रेकर्डिङको समयको, केही अनुभवहरू त्यति बेलाको याद छ भने?
हजुर, एकदमै। एउटा केटो गाउँबाट झोला बोकेर सङ्गीतको लागि केही गर्छु भनेर काठमाडौँ छिरेको मान्छेलाई पक्कै पनि चुनौती हुन्छ।
हजुर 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 हजुर
मैले धेरै सङ्घर्ष गर्नुपऱ्यो।
हजुर
काठमाडौँमा आएर कोठा खोजेर बसेर आर्थिक म्यानेजमेन्ट गरेर कलेज पढेर सङ्गीत सिकेर गुरुहरूलाई पैसा फी तिरेर पक्कै पनि एकदमै गाह्रो विषय थियो।
हजुर हजुर
तैपनि भनौँ न अब एउटा सङ्गीतको अत्यन्तै लगावको कारण मलाई धेरैजनाले साथ माया सपोर्ट पनि गर्नुभयो।
हजुर
पहिलो गीत चाहिँ हाम्रो सोधौँ कसलाई कि थाहा छ भगवान्लाई कि त यो मनलाई भन्ने गीत थियो, हाम्रो रमेश अधिकारी दाईको शब्द।
हजुर हजुर। कति सालतिर थियो यो?
त्यो त्यही 59 सालतिर होला सायद।
59। हजुर हजुर
हजुर, अनि हामी त्यतिखेर रेकर्ड गऱ्यौँ। त्यो गीतले एक खालको भनौँ न मलाई त्यो सङ्गीतमा अझ लाग्नुपर्छ भन्ने प्रेरणा दियो र रमेश दाईले मलाई त्यतिखेर मेरो आवाजलाई मन पराएर उहाँले अत्यन्तै मलाई माया गरेर प्रेरणा गर्नुभएको थियो, प्रेरणा दिनुभएको थियो मलाई अत्यन्तै, तिम्रो आवाज एकदम राम्रो छ, भविष्य उज्जवल छ, यो गीत चाहिँ जसरी पनि रेकर्ड गर्नुपर्छ भनेर।
हजुर हजुर। त्यसो भनिरहँदाखेरि उहाँ चाहिँ गलत पनि ठहरिनु भएन भनौँ न, किनभने त्यति बेला देखेको सम्भावनाले अहिले अत्यन्तै धेरै मार्गनिर्देशकको भूमिका पनि खेलेको छ र अहिले जुन एउटा उद्देश्य र एउटा जुन क्षितिज थियो त्यो प्राप्त गरिरहँदाखेरि यहाँलाई पनि त्यो फिल भइरहेकै होला।
हजुर हजुर हजुर।
अलिकति अगाडिको समयमा हामीले सम्झँदाखेरि जुन गीतहरू अब मैले पर्सनल्ली सुनेका गीतहरू जसलाई म एक किसिमले हिट भनेर मानौँला होइन, त्यति बेलाका गीतहरूमा यो चाहिँ सर्वोत्कृष्ट थियो भनेर मानौँला, अथवा अरू कसैले सुनेका गीतहरूमा होइन यिनीहरूमध्ये यो चाहिँ सबैभन्दा राम्रो भनेर मान्न सक्नुहोला। तर एउटा क्रिएटर अथवा एउटा जन्मदाता आफैलाई चाहिँ मैले गरेका कामहरूमध्येमा समग्रमा सबै प्यारा नै हुन्छन्, त्यसमध्येमा यो चाहिँ गीत मैले यहाँबाट चाहिँ मैले अलिकति दर्शकको माया पाएँ भन्ने त्यस्तो कुन चाहिँ गीत सम्झिनु पर्दाखेरि?
मैले सङ्गीतको चर्चा कति भयो भन्दा पनि मैले सङ्गीतलाई आनन्दको रूपमा लिन्छु।
हजुर,
हाम्रो जीवनको मुख्य उद्देश्य भनेको आनन्द प्राप्ति हो।
एकदमै एकदमै,
हामी आनन्द खोजेर हिँडिरहेछौँ।
हजुर हजुर
केमा आनन्द हुन्छ? हामी आध्यात्मिकमा हो कि भौतिक प्राप्तिमा आनन्द हो कि सङ्गीतबाट हो कि, त्यो चिज हामीले मानवले या पशुपन्छीले पनि खोजिरहेको हुन्छ।
हजुर
अझ हामी मानव त अब यो आनन्द र खुसीको लागि हामी धेरै दौडधुप गरिरहेछौँ।
हजुर
म पनि सङ्गीतबाट आनन्दको खोजीमा हिँडेको मान्छे हो, किनभने मलाई के आनन्द आउँछ, मैले हिजो सुनेका सङ्गीतहरू, मैले हिजो प्राप्त गरेको जुन आन्तरिक ज्ञान, जो मैले सङ्गीत नसिकिकन पनि मैले एक खालको ज्ञान प्राप्त गरेको थिएँ।
हजुर हजुर हजुर,
मैले रेडियो सुनेर विभिन्न तरिकाले सङ्गीतको आफू इन्भल्भ नहुँदा पनि त्यो चाहिँ मैले सङ्गीतमा म अब फरक रूपमा लाग्नुपर्छ, म सङ्गीतलाई फरक चाहिँ न्याय दिनुपर्छ भनेर लागेको मान्छे हो म।
आफू इन्भल्भ नहुँदाखेरि पनि एक किसिमको आनन्द प्राप्त भएको थियो। हजुर हजुर
र आजसम्म मैले जुन सङ्गीतमा जुन प्राप्त गरेँ,
हजुर
एउटा फरक धारलाई मैले अपनाउने कोसिस गरेँ, यो नै शाश्वत मेरो पक्ष हो।
हजुर हजुर
मैले सङ्गीतलाई विभिन्न शैलीबाट प्रयोग गर्ने कोसिस गरेको छु, जस्तै लोकगीत होस् या क्लासिकल होस् या आधुनिक होस् या हरेक सङ्गीतलाई मैले चाहिँ नि फरक तरिकाले लिने कोसिस गरेको छु।
हजुर, गजल, हजुर
यो मेरो सिकाइ र अनुभव पनि हो।
हजुर हजुर। यसरी गाइरहँदाखेरि अहिलेसम्म गाएका मध्येमा सबै गीतहरू प्यारा नै हुन्छन्।
अनि मैले अब हजुरको एन्सर दिन चाहन्छु।
पहिलो हजुर हजुर हजुर
अनि मलाई कुन चिजले करायो भन्दा सुरुको गीतको त माया लागि नै हाल्छ। अनि मैले नाकमा फुली एमेरी ठुली भन्ने सालैजो रेकर्ड गरेँ मैले।
लाग्छ अभियसली। हजुर हजुर
त्यो सालैजोले अत्यन्तै बाटो बन्द भयो, निकैबाट आमूल परिवर्तन गर्यो। र पछि गाजल लगाइनछु, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछु भन्ने गजल,
हजुर। मैले पर्सनली रूपमा मैले आफूलाई लागेको कुरा गर्नुपर्दाखेरि चाहिँ थानेस्वर गौतम भन्ने एकजना व्यक्तिलाई मैले एज अ सिङ्गर नोटिस गरेको पहिलो गीत चाहिँ त्यो थियो।
हजुर गाजल लगाइनछौले नै एउटा एक खालको तरङ्ग ल्यायो।
हजुर हजुर
त्यसपछिका गीतहरू भनौँ, मैले फेरि चलचित्र गीत गाएँ रामप्यारी फिल्मको, धेरै गीतहरू जुन अहिलेसम्म आइपुग्दाखेरि भनौँ न, अहिले फुर्के धागो, छुट्नलाई पो रहेछ क्यारे, र आज हिजो मात्रै रिलिज भएको हाम्रो के अरे दिनको घाम रातको जुनसम्म आइपुग्दा सबै आफ्ना सन्तान त माया लाग्छ, तर मलाई केही टर्निङ पोइन्टहरू दिएका गीतहरू यिनीहरू छन्।
हजुर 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 हजुर, गाजल लगाइन छौ सालै जो।
गाजल लगाइनछौ पछि एकदमै, हजुर एकदमै।
हजुर हजुर, ए ए ए त्यो हुँदाखेरि होइन, अब यो गाजल लगाइन छेउ भन्दाखेरि मैले एउटा दिमागमा के चाहिँ सेट गरिसकेको थिएँ भने हजुरलाई अलिकति अघिल्ला गीतहरूमा हेर्दाखेरि, स्पेसली भिडियोमा हेर्दाखेरि यहाँको केमिस्ट्री भिडियोमा चाहिँ पुष्प खड्का र निता ढुङ्गानासँग अलिकति बढी बनेको देखिन्छ, मैले फिल गरेको त्यो कुरा चाहिँ। तर पछिल्लो समयमा, अहिले पछिल्ला समयमा त्यति धेरै त्यसरी फलोअप उहाँहरूलाई भइराखेको देखेको छैन। उहाँहरूसँग केही त्यस्तो अनुबन्ध भइराखेको छ अथवा उहाँहरू बिजी हुनुहुन्छ, नयाँ मान्छेहरूलाई पनि ल्याउँ, यो के छ, के लागेर चाहिँ यसरी भइराखेको छ कि उहाँहरू फेरि अब प्लानिङमै हुनुहुन्छ?
होइन, मैले सबभन्दा बढी काम गरेकै पुष्प खड्का।
मैले होइन, मैले पनि नोटिस गरेको भएर।
निताजीसँग बरु पछि हाम्रो सिन्दुर लाउने होली माया चुरो लाउने होली पछि हामी काम गर्ने अवसर मिलेको छैन, किनभने त्यो अब अवसर पक्कै मिल्ला पनि, त्यो जुर्न पनि पर्छ।
हजुर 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 हजुर
पुष्पजीसँग चाहिँ नि हाम्रो अब धानको चुली मकैको चुलीदेखि लिएर स्याङ्जा गएँ, पाल्पा गएँ, अनि अलि पछिल्लो समयमा अहिले चलिरहेको गीत सबैको प्रिय बनेको गीत छुट्नलाई रहेछ क्यारे, त्यहाँ पनि पुष्पजी हुनुहुन्छ।
हजुर, छुट्न हो
र सम्भवतः हामी भाग दुईमा पनि अनुबन्धित हुने सम्भावना बढी छ।
हुन्छ, हजुर हजुर हजुर
अनि एउटा केमिस्ट्री मिलिया छ, उहाँ यो सफलता पनि हुँदो रहेछ।
हजुर, एकदमै एकदमै।
पुष्पजीसँग धेरै सहकार्य भएको छ।
यसको भाग दुईको पनि तयारी गर्दै हुनुहुन्छ छुट्नलाई?
हजुर रेकर्ड भइसक्यो, हामी तयारीमा छौँ भिडियोको।
ए, तयारीमा हुनुहुन्छ। ओके, अब यो तयारीको कुरा गरेपछि कनेक्सन यतातिर जोडिन पुग्यो।
अवश्य।
रिसेन्टली अहिले गरिरहनु भएको गीतको बारेमा चाहिँ जुन भर्खर मात्रै 2 दिन अगाडि मात्रै पनि एउटा गीत रिलिज भएको छ, घाम के पो थियो टाइटल, दिनको घाम रातको जुन, यसको बारेमा अलिकति दर्शकलाई खुल्ने गरी केही बताइदिनुहोस् न।
दिनको घाम रातको जुन। यो स्पेसल्ली हाम्रो सुजाता शर्मा हुनुहुन्छ यसको रचनाकार, उहाँ जापान बस्नुहुन्छ, अहिले नेपालमै आउनु भएको छ।
हजुर हजुर हजुर
उहाँको शब्द, उहाँले एउटा खालको शब्द सिर्जना गर्नुभएछ झ्याउरे बिटमा। मैले चाहिँ त्यसलाई सङ्गीत गरेँ, कोसिस गरेँ र मेरो आवाज र सङ्गीत रहेको छ त्यसमा।
हजुर हजुर
सुजाताजीको शब्द छ। यो एक खालको फरक नेपाली सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा पीडा, विदेशमा बसेर कस्तो हुन्छ त नेपालको याद, नेपालमा कसरी हाम्रो गाउँवासी लेक बेसी उकाली ओह्राली हाम्रो बाबा आमाको याद कस्तो हुन्छ त, यो गीतमा पोखिएको छ।
हजुर परिवार हजुर हजुर
एकचोटि भिडियो हेर्दा आँसु नझर्ने मान्छे पनि आँसु झर्छ होला पक्कै, किनभने हामी आमासँग यति नजिक छौँ, बाबासँग यति नजिक छौँ, हाम्रो गाउँघरसँग यति नजिक छौँ, विदेशमा बस्ने पक्कै नेपालीहरूलाई एहसास हुन्छ नै, र नेपालीहरूलाई पनि, किनभने हाम्रो सम्पूर्ण घर घरको पीडा हो यो।
मार्मिक छ, मैले पनि हजुर हजुर। समसामयिक विषयलाई पनि अलिकति अहिलेको तत्कालीन जे समस्या छ यति बेलाको त्यो कुरालाई पनि उठाउनु भएको छ। कोरोनाको विषय पनि देखियो भिडियोमा।
हजुर
प्लस अब एउटा छोरा विदेशिएपछि त्यहाँ कमाउँछ नै भन्ने ग्यारेन्टेड हुँदैन, त्यो कुरालाई पनि उठाउनु भएको छ।
हजुर
धेरै कुराहरू त्यसमा फेरि अब परिवारसँग जोडिएका घटनाहरू, सम्भवतः त्यो भिडियोमा आमाको क्यारेक्टर जो हुनुहुन्छ उहाँको चाहिँ देहान्त भएको कुराहरू पनि आएको छ क्यारे।
हजुर,
यो त पारिवारिक कुराहरूमा अथवा एउटा व्यक्तिको जीवनमा घट्ने घटनाहरूसँग सम्बन्धित नै भइहाल्यो।
एकदम अत्यन्तै अत्यन्तै
यो सबैको लागि प्रिय नै भइहाल्छ, किनभने नेपालको चाहिँ जे यथार्थ हो त्यही नै छ।
एकदम
अबको प्लानिङमा पनि मैले जहाँसम्म सुनेको, मैले बुझेअनुसार अर्को एउटा गीतको पनि तयारी छ जुन चाहिँ रिलिज हुने क्रममा छ भन्ने सुनेको छु। यो कहाँसम्म सत्य हो?
एकदमै।
हजुर हजुर
हामीले अस्ति मात्रै हामी 2 दिन लगाएर भिडियो गऱ्यौँ र हिजो बिहानसम्म हामी राति 5 बजीसम्म काम गर्दै थियौँ।
हजुर
हाम्रो रामजी लामिछानेले निर्देशन गर्नुभएको छ। हाम्रो जीवन विश्वकर्माजी हुनुहुन्छ जो गजलकार, उहाँ अहिले साउदीमा बस्नुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर।
उहाँले लेखेको शब्दमा म खेल्ने कोसिस गरेको छु, तिम्रा यादहरू बोलको गजल।
अब भिडियोमा फिचर पनि आफै हुनुहुन्छ? हजुर।
भिडियोमा म पनि छु र हाम्रो 4 जना कलाकार हुनुहुन्छ मेन लिडमा र धेरैजना कलाकारको इन्भल्भमेन्ट। हामीले फरक महफिलमा फरक खालको गजल गर्ने कोसिस गरेका छौँ। यसले मलाई लाग्छ एउटा भिडियोमा पनि एउटा चमत्कार गर्छ जस्तो लाग्छ मलाई।
हजुर
हाम्रो त्यहाँ माहौल हेर्दाखेरि यसले भिडियोमा केही न केही फरकपन ल्याउँछ होला भन्ने आशा छ र गजल पनि राम्रो बनेको छ जस्तो लाग्छ मलाई।
हजुर। गजलधारका गीतहरू मन पराउने मान्छेको लागि त फेरि यो एकदमै ऊ नै छ।
अत्यन्तै।
अब यसमा पनि के छ भने गजलको चाहिँ एउटा फेरि छुट्टै स्टोरी पनि हुन्छ कि छुट्टै थिममा चलिरहेको हुन्छ।
हजुर हजुर
स्टार्ट गर्ने मान्छेलाई यदि मन पऱ्यो भने त्यो एन्डसम्म चाहिँ हेर्ने, किनभने अब आधुनिक गीतहरू पप गीतहरूमा चाहिँ कस्तो हुन्छ भने सुरुवातमा मन पऱ्यो भने हेऱ्यो, नभएदेखि नहेर्ने भन्ने पनि हुन्छ।
हजुर
तर गजलमा चाहिँ ती कुराहरू धेरै कुराहरू त्यसमा हुन्छन्, स्टोरी वाइज जाने हुँदाखेरि त्यो राम्रो छ र यहाँको मेन बेस पोइन्ट पनि त्यही नै देखिन्छ।
हजुर।
यसरी गीत गाइरहँदाखेरि चलचित्रमा पार्श्व गायनमा चाहिँ त्यति धेरै नरुचाइएको हो अथवा तपाईँले प्रयास गर्नु भएन?
होइन, मैले रामप्यारी फिल्ममा गाएँ मैले त्यो चाहिँ त्यो निकै चर्चा भएको, आफू कुन विषयमा अलिकति लाग्ने भन्ने विषय हो।
मैले देखेको छु, केही त मलाई थाहा छ। म त्यो एकछिन पछाडि म त्यो कुराहरू उठाउनेवाला पनि छु। हजुर हजुर
मलाई यता नै आनन्द बढी छ। अब पक्कै चाहिँ नि माहौल आयो, मलाई चाहिँ मनपर्ने खालको त्यो सिर्जना भयो भने अब त मैले पक्कै कोसिस गर्ने कुरा रहन्छ नै।
हजुर हजुर।
तर मलाई जुन विषयमा म अघि बढिरहेको छु, म यसैमा नै अगाडि बढिरहेको छु, म खुसी नै छु। दिनको घाम रातको जुन पिपलु छायाले, आमाको याद मुटुको कुना बाँधेर मायाले। दिनको घाम रातको जुन पिपलु छायाले, दिनको घाम रातको जुन पिपलु छायाले, आमाको याद मुटुको कुना बाँधेर मायाले, आमाको याद मुटुको कुना बाँधेर मायाले। दिनको घाम रातको जुन पिपलु छायाले, दिनको घाम रातको जुन पिपलु छायाले।
साँच्चीकै मार्मिक छ, शब्द पनि त्यत्तिकै छ, सङ्गीतको त यहाँ आफैले गर्नुभएको के अरे यसको एउटा जुन मिठास बेग्लै लेभलको छ होइन।
हजुर हजुर
एउटा अर्को अलिकति अफ ट्र्याकको एउटा प्रश्न गर्न मन लाग्यो मलाई यहाँसँग। यति मिठो सङ्गीतको रचना हुन्छ, यति मिठो आवाजको धनी आफै हुनुहुन्छ, क्रिएटरहरूलाई त कस्तो हुन्छ भने आफ्नो हरेक चिजहरू नमरोस् भन्ने त छँदैछ।
हजुर।
त्यो भइरहँदाखेरि अहिले बजारमा आएका जति पनि नयाँ गायक गायिकाहरू हुनुहुन्छ जसलाई चाहिँ सङ्गीतको बारेमा त्यति धेरै नलेज छैन तर प्रयास मात्रै गर्दै हुनुहुन्छ, उहाँहरूको लागि केही एज अ सजेस्ट केही भन्न चाहनुहुन्छ, केही छ?
अब यहाँ अब धेरैजना सङ्गीतमा हुनुहुन्छ, विभिन्न उद्देश्यले लागेको हुन्छ, प्रत्येक मान्छे स्वतन्त्र छ।
हजुर एकदम एकदमै एकदमै
किनभने प्रत्येक मान्छेले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर मैले भन्न मिल्दैन। सङ्गीत भनेको मैले अघि नै भन्ने आनन्दको लागि खोजी हो र जसले सङ्गीतको शाश्वत पक्षलाई लिएर बुझेर हिँडेको छ त्यसले आफू रित्तिए पनि सङ्गीतमा लागिरहन्छ।
एकदमै एकदमै
सङ्गीतलाई कमाउँछु मैले, यसलाई भयङ्कर चाहिँ प्राप्ति गर्छु, म यसबाट तुरुन्तै म रातारात धनी हुन्छु भनेर सङ्गीतमा लाग्ने होइन। म त्यसरी लागेको पनि होइन, किनभने त्यसरी लाग्ने मान्छे सङ्गीतमा समर्पण गर्दै गर्दैन।
हजुर।
अब अहिले चाहिँ के देखिरहेछ भने सङ्गीतमा क्षणिक प्राप्तिको लागि धेरैजना दौडेको देखिन्छ।
आइहाले पनि सर्टेन टाइममा। हजुर।
त्यसले के गर्दा आफूलाई आनन्द त दिँदैन दिँदैन, जीवन त सुन्नेलाई पछि पनि आनन्द दिँदैन। तर केही राम्रा कलाकारहरू हुनुहुन्छ जो सङ्घर्ष गरेर जो सिकेर बुझेर आउनु भएको छ।
एक दुईजना नाम लिनु पऱ्यो भने थानेस्वर गौतमको नजरमा, एउटा क्वालिफाइड मान्छेको नजरमा नयाँ आएका मान्छेहरू चाहिँ यिनीहरूले चाहिँ भोलिका दिनमा एउटा राम्रो चाहिँ उद्देश्य हासिल गर्न सक्छन् भन्ने।
अझ सङ्गीतमा निखारता ल्याउँदै जाने हो भने अहिलेको हाम्रो चाहिँ समीक्षा अधिकारी बहिनी, हाम्रो रचना रिमाल बहिनीहरूको चाहिँ मैले भविष्य देख्छु।
हजुर हजुर, सिक्दै त जानु पऱ्यो।
किनभने अझ उनीहरूले सिक्दै र चाहिँ यथार्थतालाई बुझ्दै जाने हो भने मलाई लाग्छ अहिले भर्खर नयाँ देखिरहेको भनौँ न, योभन्दा पछि पनि आउनुभएको छ धेरैजना।
हजुर हजुर हजुर।
एक खालको केही न केही चेन्ज छ उनीहरूमा, एउटा फरक खालको एउटा छ कि।
अनुशासन कतिको महत्त्वपूर्ण हुन्छ यो पाटोमा? नयाँ आउने मान्छेहरूले कतिको जान्न जरुरी छ यो विषयमा?
सबभन्दा पाटो नै अनुशासनको हो। जब आफूलाई बिर्सेर मान्छे अनुशासनहीन हुन्छ नि, मान्छेको पतनको बाटो त्यहीँबाट सुरु हुन्छ।
किनभने मैले किन जोडेको भने एउटा दुइटा गीत गाउँदैमा चाहिँ एकदमै हिट सम्झने गायक गायिकाहरू पनि हुनुहुन्छ, मोडलहरूमा पनि हुनुहुन्छ, अथवा चलचित्र कलाकारहरूमा पनि हुनुहुन्छ, जसलाई हामीले अहिले भेटेका छौँ नयाँ शब्द भाइरल भनेर। यो भाइरल शब्द त आफैमा नै गलत छ होइन, भाइरल त भाइरल नै भइहाल्यो, किनभने सर्टेन टाइममा आएर अनि लामो समय नटिक्नु नै त्यसको मुख्य अर्थ राख्छ जस्तो मलाई लाग्छ।
एकदम एकदमै एकदम
तर नयाँ आउने मान्छेहरूमा पनि एउटा क्वालिफाइड चाहिँ देखिँदाखेरि त्यहाँ अनुशासन त एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने मलाई लाग्छ। यसरी अब गीत गाइरहँदाखेरि हिजोका दिनलाई सम्झिँदै हिजोको दिनमा के भयो त्यो त छँदैछ, आगामी दिनमा गर्ने केही नयाँ चेन्जेसहरू व्यक्तिगत रूपमा मैले चाहिँ अब यो तरिकाले, किनभने यो गीत गाएँ, यो प्याटर्नको गीत गाएँ, यो प्याटर्नको गीत मैले ट्राई गर्नुपर्छ भनेर केही ट्राई गर्ने कोसिस गर्दै हुनुहुन्छ कि अथवा होइन यसैलाई नै कन्टिन्युटी दिउँ अझै पनि भन्नेमा?
अहिले एकदम मैले जुन जुन गरिरहेको छु हजुरहरूले देख्नु भएको छ, मेरो श्रोता दर्शकहरूले, नेपाली सङ्गीतमा मैले फरक नै गर्ने कोसिस गरिरहेको छु। चाहे रोइला होस्, नेपाली रोइला अब स्याङ्जा गएँ, पाल्पा गएँ, एक धारको रोइलालाई एउटा फरक धारमा आउने कोसिस भयो।
त्यो त मानिन्छ। हजुर एकदमै।
सालैजोलाई फरक धारमा मैले ल्याउने कोसिस गरेको छु, आफ्नो पनलाई नमारिकन। अनि चलचित्र क्षेत्रमा पनि रामप्यारी छमछम्दी पाउजू हाम्रो एक खालको चलचित्र क्षेत्रमै फरक खालको गीत हो।
रेखा थापा। हजुर एकदम।
र गाजल लगाइन छौले भनौँ न, मेरा श्रोता दर्शकहरूले एक खालको इन्डस्ट्रीमा फरक खालको गजल आयो जसले नेपाली गजलमा फरक आयाम ल्यायो भन्ने कुरा बुझिन्छ। र मैले छुट्नलाई पो रहेछ क्यारे पछिल्लो समयमा निकालेँ, त्यो एउटा क्लासिकल लोकगीत हो।
हजुर हजुर।
लोकगीतमा मैले क्लासिकलपन अहिलेसम्म भित्रिएको देखाएको छैन। मैले क्लासिकली आलापदेखि स्टार्ट गरेर यसलाई नेपाली लोकसङ्गीतलाई अझ ओजिलो बनाउने कोसिस गरेको छु। अझ मैले फरक केही गरेँ भन्ने एउटा, अनि भाग दुई पनि यसै गरी मैले अलिक फरक नै प्रयोग गरेको छु, मैले प्रयोग गरेको छु। अनि फुर्के धागो तिजमा गजल हो त्यो, फुर्के धागो तिजमा पनि गजल पहिले थिएन, नयाँ प्रयोग हो त्यो, नयाँ प्रयोग नै हो।
नयाँ नयाँ प्रयोग नै हो। हजुर।
अहिले गजल अहिले हामी तिम्रा यादहरू गजल पनि एक खालको पक्कै सुनेपछि एउटा फरक अनुभूति पक्कै गर्नुहुन्छ।
कहिले रिलिज हुँदैछ यो, केही छ आइडिया?
यो हामी सम्भवतः 10 देखि 15 दिनभित्र हामी चाहिँ रिलिज गर्छौँ।
आउँदैछ।
रिलिज गर्छौँ, एडिटको काम भइरहेछ।
युट्युब च्यानलको नाम पनि मेन्सन गरिदिनु भयो भने।
हाम्रो युट्युबमा हामी जननी नेपालमै गर्छौँ हामी।
जननी नेपालबाटै आउँदैछ।
हजुर
हजुर। गजल सङ्गीत र यतापट्टि क्लासिकल सङ्गीतमा चाहिँ एकदमै रोमान्टिक गीतहरू पनि हुन्छन् अनि एकदमै ट्रेजेडीका एकदम सिरियस प्याटर्नका गीतहरू पनि हुन्छन्।
हजुर।
यहाँले गाउँदाखेरि मजा चाहिँ कुनमा फिल गर्नुहुन्छ? अलिकति रोमान्टिक टाइपको शब्दहरूलाई त्यसरी नै खेलाउँदाखेरि मजा छ कि अथवा अलिकति स्याड टाइपको गीतहरूलाई चाहिँ कुन खालको गीतलाई चाहिँ अलिकति मन पराउनुहुन्छ गाउन?
अब हामी फास्ट गीत गाउँदाखेरि चाहिँ के भन्छ भने त्यो अलिकति फास्ट गाउँदाखेरि जुन खेलाउने खिड्काहरू छ नि हाम्रो, त्यसलाई अलिकति हामी टाइम मिल्दैन।
त्यो चाहिँ अलिकति पाइँदैन कि? हजुर।
सेन्टिमेन्टल स्लो गीतमा गाउँदाखेरि के भन्छ भने आफू मजाले खेलेर गाउनु मिल्छ, मजाले खेलेर गाउनु मिल्छ, त्यसमा अझ बढी खेल्न मिल्छ, अझ बढी आनन्द आउँछ, थ्रिलिङ।
थ्रिलिङ भन्छ क्यारे होइन, नोटहरू टर्निङहरू यो ठाउँमा चाहिँ स्याड सङहरूमा चाहिँ अलिकति स्पेस पाइन्छ।
हजुर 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 हजुर।
अब हजुरसँग अहिले यति बेला भइरहेका कुराहरूको हिसाबले त यो लगभग यति नै कुराहरू नै विशेष छन्। मसँग केही त्यस्ता कुराहरू छन् जसलाई चाहिँ यहाँले दुई मध्ये अथवा कतिवटा त्यहाँ अप्सन छन् मैले बनाएको, त्यसमध्येमा एउटा रोज्नुपर्ने हुन्छ र किन रोजेँ त्यो पनि यहाँले भन्न सक्नुहुन्छ। सुरु गरौँ।
ल एकदम एकदम।
आफूले गाएका गीतहरू मैले पाँचवटा गीतलाई चाहिँ फेरि मैले अघि पनि भनेको छु, मैले बुझेका बुझाइ र हजुरले आफैले क्रिएट गर्दाखेरिको बुझाइमा एकदमै डेप्थमा फरक हुनसक्छ त्यो, होइन?
हजुर एकदम।
आफ्नै गीतहरू जुन मैले पाँचवटा बनाएको छु हजुरले गाउनुभएका, त्यसमध्येमा एउटा छान्नु पऱ्यो भने गाजल लगाइन छेउ, सिन्की मस्यौरा, छुट्नलाई पो रहेछ क्यारे, फुर्के धागो र रामप्यारी चलचित्रकै हो, अघि पनि कुरा आइसकेको छ, छमछम्ती पाउजूहरू। यो पाँचवटा मध्येमा हरेक कारणले, एउटा मात्रै कारण पनि नहुन सक्छ, हरेक कारणले म यो चाहिँ गीत रोज्छु भन्नु पऱ्यो र रोज्नु पर्दाखेरि कुन चाहिँ रोज्नुहुन्छ?
अब यो आफ्नो सन्तान, पाँच भाइ सन्तानलाई एउटा रोज भन्दा एउटा गाह्रो विषय त गाह्रो विषय नै हो, किनभने सबै आफ्नो प्रिय आफ्नो मनमुटुमा बसेर सबै यिनी सबै मेरा चर्चित गीतहरू हुन्। अनि तर मैले रोज्नु पर्दा भनौँ न पछिल्लो समयमा मलाई एक खालको फरक धारमा उभ्याएको छ अहिले, छुट्नलाई पो रहेछ क्यारे।
हजुर, छुट्नलाई पो रहेछ क्यारे, अलिकति ट्रेजेडी बेसको गजल सङ्गीत हो।
हजुर हजुर, अलि फरक धारमा अलि चाहिँ पछिल्लो समयमा यसले बजारमा मार्केटमा पनि यसले तहल्का मचाइरहेछ। होइन, सबै चिजहरू मेरा प्रिय छन् जसले नै मलाई नेपाली सङ्गीतमा स्थापित गरेको छ, तर चाहिँ नि मैले अलि पछिल्लो समयमा रोज्दा भनौँ न।
प्रिय नै छन्। हजुर, एकदम, होइन, एकदमै एकदमै। अब यी पाँचजना गायिकाहरू छन्, म अहिले यसको विषयमा केही पनि भन्दिनँ, हजुरले रोजिसके पछाडि अथवा मैले अप्सन भन्दै जाँदा हजुरले त्यसको रिजन आफै पत्ता लगाउनुहुन्छ है त। शान्तिश्री परियार, शोभा गौतम,
हजुर हजुर
तृप्ति खड्का, जुन रिजाल काफ्ले र माण्डवी त्रिपाठी मध्ये एकजना कुन हिसाबले प्यारो लाग्छ र कुन हिसाबले रोज्न पाइन्छ, आफूले रोज्न पर्छ आफूले?
हजुर। मेरो लागि सबै प्रिय गायिकाहरू हुनुहुन्छ उहाँ।
हजुर, थाहा पाइ पनि सक्नुभयो होला मैले यो पाँचजनालाई किन लिस्ट गरेँ भनेर।
अत्यन्तै हामी धेरैजनासँग हामी एकदमै काम पनि गरेका छौँ। मैले सबैजनासँगै उहाँसँग काम गर्दाखेरि यति आनन्द आएको छ जो मैले कल्पना गर्न सक्दिनँ। कहिल्यै पनि उहाँहरूबाट कुनै चिज पनि मैले वैरभाव छैन।
हजुर,
हजुर, उहाँहरूमा एकदमै डिसिप्लिनमा हुनुहुन्छ सबैजना, एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। र अब यो रोज्ने गाह्रो विषय त गाह्रो विषय हो, तर मैले अब पछिल्लो समयमा हामी एकदमै सफलता भनौँ न, कामको हिसाबले पनि हाम्रो छुट्न लागेको भाग एक पनि गरियो, दुई पनि गरियो।
हजुर हजुर,
मैले शान्तिश्री परियारलाई मैले अहिले पछिल्लो समयमा मैले रोजेँ।
ओके, रोज्नुभयो। अब उसो भए उहाँकै विषयमा थोरै दुई लाइन, शान्तिश्री परियारको लाई एउटा गीतमा यहाँले मेबी एउटा गीत होला जस्तो लाग्छ मलाई, फेरि अर्को आउँदैछ भनिहाल्नुभयो, उहाँको बारेमा दुई लाइन भन्नु पऱ्यो भने कस्तो गायिका हो?
हजुर, मैले शान्तिजीसँग काम गर्ने मौका भनौँ न हाम्रो गीतमा भयो। छुट्नलाई पो गीत गाउँदा गाउँदै उहाँ भक्कानेर रुनुभयो। उहाँले 10-15 मिनट गीत पनि गाउन सक्नु भएन।
हजुर
अनि भाग दुईमा पनि गाउँदाखेरि उहाँले जीवनमा उहाँले आफैले भनेको कुरा, थानेश्वर दाईसँग एउटा गीत गर्नु मेरो एउटा जीवनको एउटा ड्रिम थियो।
हजुर
अनि मलाई यस्तो खालको जुन छुट्नलाईको भाग दुई जस्तो एउटा सङ्गीतको एउटा उस्तादहरूले जुन कल्पना उहाँले कल्पना गर्दा सङ्गीत सिक्न पाऊँ र सङ्गीतको एउटा यस्तो खालको माहौलमा एउटा यस्तो खालको सङ्गीतको सिनियर मान्छेसँग काम गर्न पाऊँ, जो मैले कल्पना गरेको सरगमहरू जुन मैले गाउन पाऊँ भनेर उहाँले कल्पना गर्नुभएको एउटा गीत कल्पना गर्नुभएको छ।
हजुर
त्यो गीत नै छुट्नलाईको भाग दुई मैले पाएँ। म यति भाग्यशाली आफूलाई सम्झिन्छु दाई, साँच्चीकै यो गीत मैले गाउने अवसर मिल्यो भनेर शान्तिजीले भन्नुभएको थियो।
हजुर
किनभने उहाँमा एउटा अनुशासन मैले देखेँ, उहाँलाई सङ्गीतप्रतिको एउटा डिभोसन र उहाँहरूको आवाजमा एक खालको जादु छ।
हजुर हजुर हजुर। पछिल्लो समयमा उहाँले गाएको गीतहरू लगभग सबै हिट पनि छन्।
उहाँ र यो छुट्नलाईको भाग दुई अलि फरक धारको छ, लोकसङ्गीत नै हो तर अलि फरक धारको, तर उहाँले यति मिठो भूमिका निभाउनु भएको छ।
हजुर, प्याटर्न त स्याड नै हो।
प्याटर्न स्याड नै हो तर भूमिका एकदमै मिठो निभाएर गाउनु भएको छ उहाँले।
हजुर, ओके, यो पाँचजना चाहिँ मैले हजुरसँग गाएकै मात्रै गायिकाहरूको लिस्टेड गरेको थिएँ।
तर सबैजना मेरो लागि प्रिय हुनुहुन्छ उहाँ एकदमै।
होइन, यो त उहाँहरूले पनि बुझ्नुहुन्छ होइन, यसमा त दुई मात्रै छैन। अब अघि पनि आइसकेको छ थोरै कुरा चाहिँ, किनभने मैले अगाडि नै लिस्टेड गरेको भएर। यी पाँचजना गायिकाहरू जो भर्खर मात्रै इन्डस्ट्रीमा आउनुभएको छ होइन, यिनीहरूमध्ये सम्भावना कसको देख्नुहुन्छ र अहिले चलिराखेकोमा यो मान्छेको भोकल चाहिँ साँच्चीकै प्रिय नै छ, यो चाहिँ गीतकै लागि हो भन्ने भनेर चाहिँ यहाँले भन्नुपर्दा समीक्षा अधिकारी, रचना रिमाल, एलिना चौहान, बेनिसा पौडेल र अनु चौधरी, पाँचजना मध्ये।
मैले अब सबैलाई मैले भित्रैदेखि निहाल्ने मौका त मिलेको छैन। अब मैले समीक्षा
मैले हजुरको कुरा गर्दा गर्दै मैले अनुमान चाहिँ एकजनाको गरेको छु फेरि, किनभने यहाँले जुन किसिमले गीतलाई उठान गरिराख्नु भएको छ, जुन किसिमको गीतहरूलाई फलो गरिराख्नु भएको छ, फेरि एकदम सङ्गीत सिकेको बुझेको हिसाबले चाहिँ यो मान्छे चाहिँ आउन सक्छ भनेर मेरो चाहिँ इमेजिनमा छ। हजुरले भनेपछि अनि हेरौँला त्यतापट्टि।
होइन, सबैको सम्भावना एकदमै धेरै देखाएको छु मैले।
हजुर,
अब समीक्षा अधिकारी बहिनीसँग मैले अहिले हामीले छुट्न एउटा पिरतीको पाइला भन्ने गीत रेकर्ड गरेका छौँ भर्खरै उनको आवाजमा, त्यो एकदमै मिठो म्याच भएको छ।
ए हजुर हजुर हजुर
अनि मैले अर्को बेनिसा पौडेल बहिनीको आवाज पनि एक खालमा इन्डस्ट्रीमा
हजुर हजुर।
साँच्चीकै केही फरक तरिकाले आउने मैले पाएको छु।
मलाई लागेको म राखौँ। के अरे, कति सङ्गीतकार साथीहरू हुनुहुन्छ अनि उहाँहरूसँग मैले आफूले मनन गरेको भन्दा पनि उहाँहरूको कुरा सुनाइमा चाहिँ यी पाँच मध्येमा यदि भोकल क्वालिटीको हिसाबले हेर्ने हो भने चाहिँ अनु चौधरी बेटर हो कि भन्ने खालको कुराहरू सुनेको थिएँ मैले।
अनु चौधरीजी होइन, त्यही त होइन, एकदम एकदम, किनभने सबैको आफ्नो आफ्नो क्वालिटी छ, यहाँ यो क्वालिटीमा कसैको कम्पेयर छैन।
त्यस कारणले हजुरलाई मैले यो पनि अप्सनमा मैले राखेको। हजुर हजुर हजुर।
अनुजी अनु बहिनीको आफ्नो छ, समीक्षाको अर्को छ, रचनाको अर्को छ। मैले चाहिँ कम्पेयर त कसैकोसँग गर्न चाहन्न, किनभने एकअर्कामा यिनीहरू फरक धाराको क्वालिटीमा छन्, यिनीहरू सबै आफ्नो तरिकाले अगाडि बढ्न सक्छन्।
एकदमै एकदमै।
अब भविष्य त कसले देखाएको छ र भनौँ न, कसले कुन धारामा कसरी पुग्छ।
हजुर हजुर, एकदमै। ओके, अब म एउटा एउटा मान्छेको नाम लिन्छु, हजुरले उनीहरूको बारेमा उनीहरूलाई हेर्दा अथवा उनीहरूको कामहरू हेर्दा ठ्याक्क दिमागमा आउने दुई लाइन है त।
हजुर,
म नाम लिन्छु, उहाँको बारेमा दुई लाइन भन्नुपर्छ। नेपाली सङ्गीतमा लगभग एक छत्रै राज गरेको भन्न पनि मिल्छ होला एक समयमा, आज पनि उत्तिकै चल्तीमै हुनुहुन्छ, उत्तिकै राम्रो क्वालिटी भएको एकजना गायिका अन्जु पन्त।
एकदमै। अन्जु पन्त मैले कल्पना गर्दाखेरि यो नेपाली सङ्गीत इतिहासमा भनौँ न यो दशकको उत्कृष्ट गायिका जस्तो लाग्छ मलाई उहाँ।
हजुर
एकदमै राम्रो उहाँको गायकी
हजुर,
चाहिँ अब्बल नै गायिका उहाँ। उहाँ सङ्गीतको गाउनको लागि जन्मिया मान्छे हो।
एकदमै। हरिवंश आचार्य।
उहाँ त अब यो यस्तो कलाकार, महान कलाकार जन्मिन यो युगौँ युग पर्खिनु पर्ला।
हजुर
नेपाली हास्य क्षेत्रको, नेपाली कला क्षेत्रको साँच्चीकै गर्व गर्न मिल्ने व्यक्तित्व हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ।
हजुर।
साँच्चीकै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु।
ध्रुव सुन्तली।
ध्रुव सुन्तली मैले उहाँलाई एउटा कलाकारको रूपमा चिन्छु, नेरी बासैमा हास्य कलाकारको रूपमा चाहिँ त्यस एउटा ट्यालेन्टेड पर्सनहरू हो दुवैजना।
हजुर। समाजसेवामा चाहिँ उहाँहरूको जुन एउटा भूमिका छ, अहिले पछिल्लो समयमा यो रङ्गशालाको के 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 कुराहरू आएर उहाँहरूले छोड्नुभयो भनेपछि अलिकति बदनामित पनि हुनुभएको छ कहीँ कतैबाट, यो विषयमा के भन्न चाहनुहुन्छ?
यसमा मैले भन्न चाहन्न, किनभने सबैले आफ्नो आफ्नो उद्देश्य लिएर गरे हुन्छ। अब चाहिँ नि मान्छे कहाँनिर गएर मुछिन्छ थाहा हुँदैन, होइन?
आफ्नो बुझाइ त बोल्न पाइयो। हजुर हजुर, एकदमै हो।
अब मान्छेले जानेर नजानेर धेरै कामहरू गर्यो, गलत गरेर सुरुवात गरिँदैन।
गलत गरौँ भनेर त सुरुवात कसैको पनि हुँदैन।
अब मान्छे कहाँनिर गएर कुन मोडमा के प्लान गरेर सुरु गरे हुन्छ, अब चाहिँ विभिन्न परिस्थितिले मान्छेलाई ओझेलमा पार्छ, असफल बनाउँछ। जिन्दगीको यात्रा नै यही हो जस्तो लाग्छ मलाई।
एकदमै। अन्तिम नाम छ मैले, सरी चौथो नाम म भन्छु, महानायक हमाल।
नेपाली फिल्मी क्षेत्रको, सिने क्षेत्रको एकदम अब्बल महानायक हुनुहुन्छ उहाँ।
हजुर
उहाँको व्यक्तित्व चाहिँ गर्व गर्न लायक व्यक्तित्व छ, जसले नेपाली सिनेमा क्षेत्र होस्, नेपाली कला क्षेत्रको एउटा साँच्चीकै एउटा अब्बल नायक छ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि एउटा आफ्नो पहुँच पुर्याउन सक्छ।
हजुर।
यो उदाहरण राजेश हमाल हुनुहुन्छ।
अब यो पाँचौँ नम्बरमा एकजना त्यस्तो व्यक्तित्वको नाम छ जसलाई मैले चाहिँ एकदमै मान्ने गरेको छु, होइन? हजुरलाई अब के लाग्छ?
एकदम
दुई लाइन उहाँको बारेमा पनि भनिदिनुपर्छ है त।
हजुर।
थानेस्वर गौतम
थानेस्वर गौतम एउटा सङ्गीतको एउटा पुजारी हो,
आफैमा कस्तो मान्छे? हजुर।
एउटा असल कलाकार बन्न दौडिँदै गरेको मान्छे हो र असल मान्छे, असल कलाकारभित्र पनि असल मान्छे बन्न सकौँ भनेर एउटा आफैले आफैलाई चिन्दै गरेको व्यक्तित्व हो।
सङ्गीत त छँदैछ, मान्छे पनि सही हुनुपर्छ, सही ढङ्गले।
मान्छे म जस मेरो कारणले कसैलाई पनि चित्त नदुखोस् र मेरो कारणले कहीँ कतै ठेस नपुगोस् भन्न चाहन्छु म।
अब यहाँ तिनवटा मात्रै अप्सन छ, तिनवटा मात्रै टपिकमा हामी कुरा गर्छौँ यसमा। यो दुई मध्ये एउटा रोज्नु पर्यो।
हजुर।
टेलिभिजन रोज्नुहुन्छ कि युट्युब रोज्नुहुन्छ आजको परिप्रेक्ष्यमा, आजको समयमा?
अब अहिले हामीलाई कलाकारलाई अब एउटा बचाइरहेको त युट्युब हो, तर चाहिँ रोज्नु पर्ने त एउटा खास टेलिभिजन हो, किनभने टेलिभिजनले सबै संसारभरका मान्छेलाई घरमै बसेर हेर्न मिल्ने एउटा माध्यम हो र युट्युब पनि अब मोबाइलमा हेर्न मिल्ने माध्यम हो।
हजुर।
अब सही समाचारकै लागि त टेलिभिजन हो, किनभने युट्युबमा चाहिँ अब हाम्रो युट्युब पनि नराम्रो त भएन, एउटा प्लेटफर्म त तयार भयो, कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ।
सही समाचारका हिसाबले त टेलिभिजन अलिकति। हजुर हजुर। कसरी प्रयोग गर्ने भन्ने कुरा मात्र भयो। हजुर। एल्बमको लागि गाइने गीत रोजाइको कुरा गर्दैछु मैले, र चलचित्रको लागि गाइने गीत यहाँको रोजाइमा
मलाई चाहिँ एल्बमको लागि गाइने गीत।
कुन बेस्ट हुनुपर्छ जस्तो लाग्छ? जस्तो अडियन्सहरूलाई मन पर्नको लागि यो चाहिँ चिज बेस्ट हुनुपर्छ अनि मात्रै धेरैभन्दा धेरै दर्शकसम्म पुग्छ भन्ने कुरामा चाहिँ अडियो बेस्ट हुनुपर्ने हो कि भिडियो बेस्ट हुनुपर्ने हो?
अडियो नै बेस्ट हुनुपर्छ, अडियो नै हजुर।
अडियो चाहिँ चल्नु पऱ्यो सबभन्दा त। मैले यो टपिकमा चाहिँ एउटा कुरा चाहिँ के गर्न खोजेको थिएँ भने अहिले पछिल्लो समयमा कलाकारहरू सिङ्गरहरूमा पनि गायक गायिकाहरूको पनि के देखिन्छ भने अलिकति बढी टिकटकमा झुकाव अलि बढी देखिएको अनि टिकटककै लागि गाइएका गीतहरू पनि छन्। कति धेरै त यहाँलाई पनि लाग्ला भन्न पब्लिकली अब नमिल्ला आफ्नो ठाउँमा छ, तर भित्र लागेका कुरा सबै भनिन्छन् भन्ने पनि हुँदैन। तर कति गायक गायिकाहरूले सर्जकहरूले सिर्जना गरेका गीतहरू हेर्दाखेरि टिकटकलाई मात्रै फोकस गरेको, सर्टेन टाइमलाई मात्रै हो जस्तो छ। तर यहाँका गीतहरू चाहिँ मैले यो एकदम प्राउडली पनि के भन्छु भने यहाँले गाउनुभएका गीतहरू चाहिँ साँच्चीकै जेन्युन पनि छन् र त्यो कस्तो भने त्यो लक्किली होला टिकटकमा पनि एकदम मजाले चलिदिन्छन्।
त्यही त मलाई लाग्छ, म आफूलाई खुसी लाग्छ जुन दर्शक श्रोताहरू समक्ष मेरो आवाज पुग्यो, उहाँले मन पराइदिनु भएकै छ।
हजुर हजुर
अब पुग्न नसक्नु हाम्रो कमजोरी होला, पुर्याउन नसक्नु उहाँहरू समक्ष, किनभने पुर्याउन नसक्नु त अब हामीले विज्ञापन गर्न सकिएन होला त्यो लेभलसम्म, तर जहाँसम्म पुग्यो अत्यन्तै मन पराइदिनु भएको छ। म त्यसमा एकदमै खुसी छु।
टिकटकमा एकदमै धेरै राम्रो भइराखेको छ पछिल्लो समय।
तर टिकटकलाई फोकस गरेर चाहिँ मैले गीत बनाएको हुँदैन, तर चाहिँ जो आफै उहाँहरूले एकदम मन पराइदिनु भएको छ त्यसलाई म एकदमै नमन गर्न चाहन्छु साँच्चै।
होइन, त्यो त यहाँले भन्नै पर्दैन। जेन्युनली नै टिकटकमा एकदम फलो भइराखेको देख्छु म हजुरको गीतहरू।
एकदम अत्यन्तै अत्यन्तै
जस्तो अब फुर्के धागो पनि टिकटकमा एकदमै धेरै चल्तीमा आएको, त्योभन्दा अगाडि त्योभन्दा एक स्टेप अगाडि एकदम चलेको गीत चाहिँ हाम्रो के अरे मस्यौरा, सिन्की मस्यौरा, त्यो एकदमै धेरै चलेको थियो।
छुट्नलाई पऱ्यो खान्न भाउजू मसुरा सिन्की।
त्यस पछाडि अब यो छुट्नलाई त अब यो एउटा स्याड बेसमा यसले त एउटा छुट्टै चाहिँ नै तयार गरे हो होइन। अनि अब यो टिकटकलाई चाहिँ आफूले डिस्क्राइब गरिदिनु पर्दाखेरि जस्तो अब एक थरी मान्छेले गलत तरिकाले प्रयोग पनि गरिराखेका छन्, एक थरी मान्छेको लागि साँच्चीकै सही माध्यम बनाएको छ आफ्ना कुराहरू संसारभरमा पुर्याउनको लागि, यहाँको लागि चाहिँ टिकटकले के भूमिका खेलेको छ?
अब यो समयको अन्तरालसँगै एउटा टेक्नोलोजी हो, टिकटक एउटा प्लेटफर्म भइदियो जहाँनिर चाहिँ मान्छे भुल्ने एउटा केही राम्रा पक्ष पनि छन्, राम्रो राम्रो प्रतिभाहरू उत्पादन पनि हुनुभएको छ।
हजुर हजुर एकदमै एकदमै
तर अब विकृति त हरेक ठाउँमा गरेका छन्। हामीले सङ्गीतमा राम्रा भनिएका मान्छेहरूले पनि सङ्गीतमा विकृति फैलाएका छन्।
एकदमै एकदमै एकदमै
अहिले हामीले राम्रा नेता भनेर पठाएका छन्, नेताहरूले सबै सर्वस्वै खतम बनाएका पनि छन्। अब टिकटकमा त अब 100जना टिकटक चलाउँदा दुई चारजना त अब खराब त निस्किन्छन् नै, अब सबैजनाले कति छाडेर नै गरेको देखिन्छ। अब त्यस्ताहरूको त के कुरा गर्नु।
हजुर
तर राम्रो पक्षको कुरा गर्दा टिकटकले केही राम्रो पनि गरेको छ। अब मलाई भन्नुपर्दा त अब हाम्रो फुर्के धागो टिकटकले नै एउटा आमूलै परिवर्तन गरेर ल्याइदियो भनौँ न।
एकदमै एकदमै
अब छुट्नलाई अहिले सायद टिकटकले हुन्थेन भने यति धेरै नै पुग्थेन। तर टिकटकलाई मात्रै टार्गेट बनाएर टिकटक नै मात्रै सबै हो, अरू चाहिँ होइन भन्ने हो भने फेरि हामी धेरै पछि पर्छौँ।
भनेर बनाइनु त गलत हो।
र सिर्जना र साधना चाहिँ हुन जरुरी नै छ।
एकदमै एकदमै
त्योभन्दा पहिला सिकाइ र भोगाइ चाहिँ हुनै जरुरी छ र पछि टिकटकले आफै लिन थाल्ने हो वास्तवमा।
हजुरसँग यसरी बसेर गफ गर्छु कुनै समयमा अनि त्यस पछाडि यी कुराहरू चाहिँ म राख्छु भनेर मैले केही समय अगाडिसम्म चाहिँ सोचेको थिइनँ, टु बी अनेस्ट होइन।
हजुर
तर के चाहिँ सोचेको थिएँ भने जुन समयमा थानेस्वर गौतम भन्ने व्यक्तित्वलाई अगाडि भेट्छु यो गीत चाहिँ दुई लाइन गाउन लगाउँछु भन्ने मलाई थियो। र मैले अघि सुरुमा पनि भनेको छु, मलाई चाहिँ थानेस्वर गौतम भनेर चिनाउने गीत चाहिँ त्यो थियो, यो गाजल लगाइन छेउलाई दुई लाइन यसो।
हजुर, यो गाजल लगाइनेछौ, पुरु लम्सालजीको शब्द, मेरो आवाज र सङ्गीत, हजुरहरूको प्रिय गजल हो यो।
हजुर हजुर हजुर
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
दुईवटा गीत मैले गाउन लगाएँ यहाँलाई, तर एउटा गीत किनभने मैले यो गीत चाहिँ म गाउन लगाउँछु भनेर मैले लिस्टेड गरेका गीतहरू मात्रै यिनीहरू थिए।
हजुर।
मैले गाउन नलगाएको अथवा मैले नाम नलिएका पनि त्यति धेरै गीतहरू छन् यहाँले गाउनुभएका, जुन चाहिँ टेलिभिजनको मार्केटिङमा एउटा तहल्का पिरेका गीतहरू पनि छन्।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
एकदमै राम्रो गीत, एकदमै एकदम यो पछि पछिका मान्छेहरूलाई अझै 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षका पछाडिका मान्छेहरूलाई पनि एउटा चाहिँ छुट्टै आनन्द दिने गीत छ यो।
हजुर
हामी यो सेगमेन्टको लगभग अन्तिम अन्तिममा छौँ।
हजुर,
अन्तिममा मैले सोध्नुपर्ने अथवा यो गीतसँग सम्बन्धित विषयहरूमा कति कुराहरू मैले बोल्दै जाँदाखेरि छुट्याएँ होला, त्यस्तो केही छ भने कृपया त्यो बताइदिनुहोस्।
होइन एकदमै हजुरहरूले धेरै कुरा गरिसक्यो, हामीले धेरै क्वेसन सोध्नु भएको छ।
हजुर,
अब कुन टपिक्समा कसरी जाने भन्ने हो। अब हामी सङ्गीतकै विषयमा लामो कुरा गर्न सक्छौँ, यो चाहिँ अहिले बजारको बारेमा नै धेरै लामो कुरा गर्न सक्छौँ।
एकदमै एकदमै एकदमै।
हामी एउटा जुन विषयमा रहेर हामी कामको कुरा गऱ्यौँ, मलाई लाग्छ धेरै विषयमा कुरा गरियो।
हजुर। फेरि अर्कोचोटि कुनै अर्को गीतको प्रिमियरमा होला अथवा अर्को गीतको चाहिँ रिलिजको अकेजन होला, केही होला, त्यो विषयमा त्यति बेला तिनै समसामयिक कुराहरूलाई लिएर फेरि हामी सँगै एउटै पर्दामा हुनेछौँ। समय दिनुभयो, एकदमै एकदमै मनदेखि धन्यवाद।
अवश्य पनि धेरै धेरै धन्यवाद यो सम्मानित मिडियाको लागि र सम्पूर्ण प्रिय सङ्गीत प्रेमीहरूलाई फेरि पनि नमस्कार।
हस्, thank you so much.